Hello everyone, good morning, नमस्ते, नमस्ते गर।
नमस्ते।
बाबु चाहिँ पर स्कुल जानलाई रेडी हुँदैछ अनि न्यु डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँ गिलो रोटी बनाउँदैछु कि साथीहरू। बाबुले चाहिँ खाइसक्यो, अघाइसक्यो भन्दैछ, अनि अलिअलि रहल पहल बनाउँदैछु। अनि आज चाहिँ तुलसी रोप्ने एकादशी साथीहरू, अनि त्यही भएर
भात खानुहुन्न?
भात पनि खानुहुन्न अनि नुन पनि खानुहुन्न कि साथीहरू। हामी चाहिँ बार्छौँ नि त बिहान, अनि त्यही भएर आज चाहिँ पुरै पेटभरि गुल्लै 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 पस्नेवाला छ साथीहरू। यो चिया पनि पिउँदैछु।
नलिनु न।
किन?
पाइप भेट्दै।
ए ओके। अनि चिया खाँदै यहाँ रोटी बनाउँदैछु। रोटी चाहिँ अब लगभग लगभग मैले सकिसकेँ साथीहरू। अनि अब आज चाहिँ अब यस्तै छ भनौँ न, अब ठुलो एकादशी, अनि अब माछा मासु त परै हो होइन, भए पनि अब चामलको भात पनि खानु हुँदैन रे। अब हुन त आजभोलिको जमानामा त्यस्तो भन्न त नहुने होइन, कतिजनालाई यस्तो कुराहरूदेखि अब नराम्रो नि लाग्छ, तर पहिल्यैदेखि अब सुन्दै आएको चल्दै आएको चलन हो नि त। त्यही भएर आज चाहिँ बिहान भात पनि नखाने, अनि त्यसपछि नुनहरू नखाने, भात नखाने, नुन नखाने, अब त्यस्तै छ साथीहरू। अनि रोटीहरू बनाएँ, बनाउँदैछु अहिले पनि, अब लास्ट एउटा छ साथी। अनि त्यसपछि भिडियो पनि स्टार्ट गर्दैछु यति बेला मैले चाहिँ। अनि ऊ चाहिँ स्कुल जान लाग्दैछ। रेडी भयो?
छैन।
म सरेँ है अब अलिकति यता सरेँ।
ल ल ल।
त्यहाँ हेर्नु न साथीहरू, पछाडि चाहिँ
सर्नु। हेलो गाइज, म आएको छु अहिले।
म आएको छु अहिले, हेर्नुहोस् साथीहरू।
मिस्टर निर्मल।
ओहो हो, मिस्टर भइसक्यो तिमी।
अनि म के हो त?
अनि एकदमै के साथीहरू, यो
तपाईँलाई मिस्टर निर्मल भन्छ।
पानी परेर कस्तो दिन चिसो खालको लागे पनि गर्मी चाहिँ बेसरी भइरहेछ। अनि हजुरहरूको हिजो साउने सङ्क्रान्ति कस्तो भयो साथीहरू? हाम्रो चाहिँ कस्तो पनि भएन, माछा मासु पनि हामीले खाएकै छैन। साउन चाहिँ बार्दैनौँ बार्न चाहिँ, तर हिजो खाएनौँ। ऊ चाहिँ गयो साथीको बर्थडेमा हिजो, अनि म चाहिँ यत्तिकै बसेँ, अलिकति सन्चो पनि थिएन नि त मलाई अस्तिदेखि नै। अनि माछा मासु हामीले चाहिँ केही पनि खाएको छैन। अनि आज झन् अब ठुलो एकादशी, तुलसी रोप्ने दिन, अब आजको दिन झन् खाने कुरै भएन साथीहरू। त्यही भएर यहाँनिर म चाहिँ अब आटाको रोटी बनाउँदैछु। भरे बेलुका चाहिँ नुन पनि खाँदा हुन्छ अरे, अहिले चाहिँ खानु हुँदैन कि साथीहरू। तर आजको दिन चामलको भात चाहिँ खान हुँदैन, पेटमा किरा पर्छ।
खाजा चाहिँ के लानु?
हजुर के खाजा रोटी लैजाउनु हुँदैन?
खाना ए खाजा
के लाने त? अनि खानै नहुने, अनि के खाने त? चामल खानु नहुने, ऊ त चिउरा पनि चामलबाटै बन्यो हो त, आफै बुझेन अब के लाने। सो साथीहरू अब यति भन्दै अब म चाहिँ भिडियो अब पछि कन्टिन्यू गर्दै जान्छु। अघि पनि स्टार्ट त गरेको थिएँ, तर उसको साथी लजाएर भुतुक्कै, त्यही भएर मैले त्यो भिडियो चाहिँ लगाइनँ, राखिनँ साथीहरू। के भयो?
के लाने हामीले चाहिँ?
ल साथीहरू, अब ऊ चाहिँ यो मान्छे चाहिँ लगभग लगभग रेडी भइसक्यो, भइसक्यो।
रेडी भइसक्यो।
अब एउटा बेल्ट लाउन बाँकी छ, बेल्ट लगाउ न, बेल्ट खोइ।
लगाइसक्यो त।
आच्छा, मैले त नदेखेको हो, लगाइ त सकेको रहेछ साथीहरू, तर मैले त नदेखेको। उसले चाहिँ अब सबै रेडी भइसक्यो, अब स्कुल जान चाहिँ बाँकी छ। ल साथीहरू, अब म चाहिँ एकछिन बसेर चिया र रोटी खान्छु, अनि हजुरहरू सामु पछि आउँछु भन्दै अहिले चाहिँ बाई बाई, बाई बाई गर।
खुट्टा ठोक।
कहाँ हौ?
त्यही।
लु यहाँ मान्छे चाहिँ घाइते भइसक्यो साथीहरू, ठाउँको ठाउँमा। उठ न, उठ उठ, यता उता के खोजेको? ए
आया।
ल हेर्नु त साथीहरू, ऊ फल्टाङ फल्टाङ गर्दै मान्छे आइसक्यो। अनि ऊ चाहिँ चिया खाइसकेको छैन उसले, चियामा त रोटी तर्को छ त। अनि ऊ चाहिँ गर्मी भयो अरे, अनि फ्यान पनि घाँटीमा लगाइरहेको छ कि साथीहरू। आजभोलिको जमानामा के के आउँछ आउँछ भन्दै हो रहेछ। मुख त धोयो नि, मुख त धोयो नि, धोएको छैन? धोएको कहिले? हिजो कि? साथीहरू उसले चाहिँ मुख हिजै धोइसकेको।
छ्या, यो चाहिँ मुख धोइसकेर कस्तो अल्छी छ कि साथी, हेर्नु त, खानेकुरा पनि मुखै नधोइकन खाइदिन्छ नि, यस्तै हुन्छ मान्छे। यस्तो छ साथीहरू, हाम्रो चाहिँ अब आजको दिन अब खोइ के कसो गरेर जाने हो थाहा छैन। अब बाहिरतिर खोइ आज निस्किन्छु कि, आज बुधबार होइन, आज इच्छा आन्टीको छुट्टी भन्ने। हेलो साथीहरू, welcome back again. अनि तपाईँहरूलाई चाहिँ फेरि पनि स्वागत छ है। अनि आज चाहिँ के साथीहरू कस्तो बोरिङ डे भयो भने भिडियो बाहिर जान्छु अनि बनाउँछु भनेको अहिलेसम्म साथी पनि आएको छैन कि साथी। अहिले चाहिँ ठ्याक्कै 2 बजेर 35 मिनट जान लागिसक्यो हेर्नु न। अनि साथीको चाहिँ अहिले उसको दाइको छोरा भदै ऊ स्कुलबाट आइसकेपछि उसलाई रिसिभ गरेर अनि आउनुपर्ने रे। मैले चाहिँ यो भिडियो यति बेला चाहिँ ठ्याक्क 3-4 बजीसम्म चाहिँ एडिट गरिसक्नुपर्ने हो साथीहरू। अहिलेसम्म हेर्नु न केही भिडियो छैन क्या, कन्टेन्ट नै केही नै छैन। अनि आज फेरि अब यसो केही चटपटे सटपटे केही ऊहरू मुकबाङ गरौँ भनौँ भने नि अब केही खानु नआउने कि साथी। अब आज नुन बारिरहेछु झन्डै, अघि त बिर्सेर होइन, अब भुजाहरू घरमै थियो अनि अरू अरू सामानहरू लिएर आएर अनि चटपटे खान्छु भनेर झन्डै लिएर आइगयो क्या साथीहरू बिर्सेर। तर मलाई पछि याद आयो आज त हुँदैन। अनि त्यसपछि त्यत्तिकै बनाएको साथीहरू। अहिले चाहिँ म चिया पिउन लाग्दैछु। अनि आज चाहिँ मेरो खाना मेरो के अब मेरो र बाबुकै बिहान त्यही रोटीहरू खायौँ, चिया खायौँ। अनि अब अहिले चिया खान लाग्दैछु। अनि हरियो मकै चाहिँ उसिनेको छु है साथीहरू, मकै चाहिँ खान केही पनि हुँदैन रे। अनि खासमा त बेलुका पनि मकैको भात खानुपर्ने हो नि त, चामलको भात खानु नआउने रे, अनि मकैको भात खानुपर्ने। तर अब यहाँ चाहिँ हाम्रो पूर्वतिर चाहिँ मकैको मतलब यता पश्चिमतिर चाहिँ मकैको आँटा खान्छ होइन साथीहरू, तर हाम्रोतिर चाहिँ च्याख्ला खान्छ कि। अनि अब च्याख्ला चाहिँ गाउँबाट ल्याएको छैन, अनि अब यतैतिर पनि खासै पाइँदैन। अनि त्यही भएर मैले चाहिँ पुरै आँटा भिजाएको छु कि साथी यहाँनिर पुरी बनाउनलाई। अनि अब यो चाहिँ अब पुरी सुरी बनाउँदा गर्दा राति नै हुन्छ होला, अनि भिडियो अपलोड गर्न नि एकदमै लेट हुन्छ नि त। त्यही भएर खोइ साथीहरू आज के को भिडियो बनाउने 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 भइरहेको छु। अनि अब यस्तै हो साथीहरू, बाहिरतिर निस्केको भए बरु अलिअलि कन्टेन्ट हुन्थ्यो, त्यही पनि बाहिर कस्तो च्यालेन्जिङ नै छ कि मेरो लागि चाहिँ। अब मलाई त बोल्न आउँदैन, अनि बोल्न त बोलिन्थ्यो होला, अब यसो क्यामेरा यस्तो तेर्साउने बित्तिकै मान्छेहरू यस्तो गरेर हेरिदिन्छ कि। अनि त्यो अलिकति त्यस्तै घुम्ने ठाउँहरू अब हुन्छ नि उता स्वयम्भूतिर अनि बौद्धतिर, अब उतै बसन्तपुरहरूमा यस्तै अलिक पब्लिक प्लेस हुन्छ नि, अलि उहरू घुम्नेहरू फोटोसोटो भिडियो बनाउने ठाउँ भए त मलाई पनि एकदमै सजिलो हुन्थ्यो साथीहरू। अब यहाँ त यसो सपिङ गर्ने ठाउँमा के भिडियो बनाएर उ गर्नु होइन। अनि त्यही हो साथीहरू, अब आजको भिडियो त खोइ कस्तो भयो कस्तो भयो, अब यस्तै भयो हेर्नु न। अब यहाँ चिया पिउँदैछु, त्यहाँ मकै 3-4 सिटी लगाएर राखिरहेको छु। यस्तै छ हौ साथीहरू, अब के भन्नु, अब यत्तिकै गफ गफ गर्न पनि त्यति धेरै पनि आउँदैन फेरि एक्लै। अब मुकबाङहरू हामीले नगरेको नि निकै दिन भइसक्यो नि साथी। अनि मेन त मेरो यहाँबाट केही निल्नै नहुने भएको थियो नि त अस्तिसम्म। अनि अहिले चाहिँ तर अब मलाई अलिकति राम्रो भइसक्यो, अब त खान आउन सक्थेँ कि साथीहरू। तर आज कस्तो एकादशी कि तुलसी रोप्ने एकादशी, त्यही भएर मिलेन हौ साथीहरू, मिलेन, यस्तै छ। हो साथी, मेरो यहाँनिर चाहिँ मकै उसिनेर पनि रेडी भइसक्यो। अनि मकै खान लाग्दैछु म चाहिँ, मकै अनि त्यहाँनिर प्लस चिया पनि छ। कस्तो चाम्रो भएछ है साथी मकै चाहिँ। अनि यो दुइटा खान लाग्दैछु। अनि त्यसपछि अब म पनि एकछिन बाहिर निस्किन्छु होला। अब आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू, म यतिलाई नै एडिट हानिदिन्छु होला, किनकि भरे फेरि टाइममा भिडियो लगाउनै पाउँदिनँ कि साथी। जहिले क्या अब 3 बजेतिर लगाउने भनेर सुरु सुरुमा 3 बजे लगाउनु थालेँ। टाइम एउटै भयो भने चाहिँ राम्रो हुँदो रहेछ क्या, अनि सबैजनाले एउटै टाइम वेट गरिराख्नुहुन्छ नि त। अनि टाइम एउटै भयो भने चाहिँ सजिलो, अनि अलिकति अघि पछि भयो भने त कस्तो आफूलाई पनि कस्तो नरमाइलो लाग्ने कि। अनि सुरु सुरुमा मैले 3 बजे लाउँछु भन्थेँ, 3 बजे। अनि होइन, पहिला पहिला त त्यस्तो हुँदैन थियो, मलाई भिडियो लाउन पनि आउँथेन क्या। अनि डाइरेक्ट युट्युबबाट लाउँथेँ। अनि पछि पछि चाहिँ वाइटी स्टुडियो भन्ने थियो, त्यहाँबाट लाउँथेँ होइन। अनि राति जहिले 8 बजे 9 बजे अपलोड गरिदिन्थेँ, 10 11 12 बजीसम्म पोस्ट हुन्थ्यो क्या मेरो पहिला पहिला। अनि त्यो गर्थेँ। अनि पछि पछि युट्युबमा हेर्दै हेर्दै जाँदाखेरि अनि अरू अरू अब हुन्छ नि युट्युबरहरूले भनेको सुनेको, एउटै टाइममा तर त्यही पनि गुगल क्रोमबाट भिडियो पोस्ट गर्नु भनेर भन्नुभएको सुनेँ क्या। अनि क्रोमबाट लगाउँथेँ साथी, छिटो पनि हुने क्या, फास्ट पनि हुने, नेट राम्रो छ भने त हुन्थ्यो। अनि 3 बजे लगाउनु थालेँ, कुनै दिन 4 बजे 5 बजे हुँदा हुँदा अहिले त 7 बजिसकेपछि हुन्छ। अनि त्यही भएर आज चाहिँ अब यत्तिकै ऱ्यान्डमली बनाउँछु होला साथी। अब भोलि चाहिँ केही स्पेसल त के भन्नु, अब त्यस्तो केही पनि छैन। बरु हिजो साउने स्पेसल हो साथी, तर हामीले साउने सङ्क्रान्ति चाहिँ मनाएको छैन। हिजो बाबु पनि साथीको बर्थडेमा गयो नि त, अनि त्यही भएर म एक्लै थिएँ। अनि अलिक सन्चो पनि नभएको, अनि हामीले माछा मासुहरू केही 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 पनि खाएन साथीहरू। अनि आज त आज भइहाल्यो। अनि अब भोलि पर्सितिर अब मनाउनु पर्ला साथीहरू। अब यस्तै छ हौ, के गर्नु, गाह्रो छ, कहिले के हुन्छ कहिले के। अनि भिडियो एक दिन हालेन भने अब फेरि पछि भ्युजहरू आउनै गाह्रो हुने कि। मेरो त्यस्तै भएर कति लस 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 छु। रेगुलर गर्न सक्नेलाई राम्रो हुने रहेछ साथी, गर्न नसक्नेलाई नहुने रहेछ। अनि रुमहरू चाहिँ एकदम फोहोर थियो क्या होइन, किचनहरू त्यस्तै सबै धोइधाइ पुछपाछ गरेँ। अब त्यस्तो भिडियो त के लगाउनु है साथी। अनि त्योहरू केही बनाएन मैले चाहिँ। आजभोलि मुकबाङको भिडियो नआएको पनि निकै भइसक्यो। यो मुकबाङ गर्न थालेको न के साथी, म एक महिनामा 7 केजि मोटाएछु कि। अनि त्यही भएर पनि त्यति साह्रो मुकबाङको आउँदैन अब चाहिँ। भएन भने कन्टेन्ट नै हुँदैन कि साथी मुकबाङको ल्याएन भने। कस्तो खालको भिडियो बनाउनु कि साथीहरू, अब हजुरहरूले नै यसो कमेन्ट गर्नुहोस् त, त्यही अनुसार गर्छु। तर बाहिर बाहिर गएर गर्नु चाहिँ सकिनँ, कस्तो मुखबाटै उछिट्यो साथी। यस्तो भइरहेको छ। अब हेरौँ के कस्तो हुन्छ। अब कोही युट्युब सुरु गर्ने साथीहरू भए त यसो दुईजना मिलेर भेटेर होइन, कहिले कता कहिले कता गएर हुन्छ कि के गरेर हुन्छ, ल्याउनुहुन्छ भिडियो। अब त्यस्तो साथीहरू पनि कोही नै हुनुहुन्न, सबैजना एकदमै क्यामेरा साई हुनुहुन्छ क्या। म आफै एकदमै क्यामेरा भनेपछि कस्तो लाज लागेर आउँछ, अप्ठ्यारो लाग्छ कि, त्यही भएर साह्रो गाह्रो नि हौ साथी। त्यसै छ। अब यो हावा पफ लगाएर पनि के धेरै लामो भिडियो बनाउने साथीहरू। अब आजको भिडियो चाहिँ अब यति नै गर्छु। त्यही पनि अस्ति अस्ति चाहिँ के भिडियो आज बनायो भने भोलि पोस्ट गरिदिन्थ्यो। तर अस्ति 2 दिन बिरामीको कारणले भिडियो बनाउनु नसकेर साथी हिजो साउन 1 गतेको भिडियो बनाएर हिजै पोस्ट हान्थेँ, मतलब पब्लिस गरिदिएँ। अनि आज पनि हेर्नु न अब कति बज्यो, आज पनि 4 बज्नलाई 10 मिनट छ, अहिलेसम्म भिडियो रेडी छैन हेर्नुहोस् त। त्यही भएर कस्तो छ कि साथी, बिरामी भएपछि साह्रो झन्झट। सो साथी अब आजको भिडियो चाहिँ यति नै। अब यस्तै झर्को नमानिकन नराम्रो नमानिकन हेरिदिनु होला। अब आजको भिडियो चाहिँ म यसरी नै एन्डिङ गरिदिन्छु। अब बाँकी रहेको भरे बेलुका चाहिँ पुरी र आलुदम मुकबाङ लिएर आउनु पर्ला साथी, हेरौँ के कस्तो हुन्छ। भोलि बेलुका बनाउँछु अनि भोलि पोस्ट गर्छु, भोलि अपलोड गर्छु है साथीहरू, किनकि अब आज त टाइम लेट हुन्छ नि त, म फेरि एकछिन बाहिर पनि निस्किन्छु, त्यही भएर अब पुरीको रेसिपीहरू चाहिँ लगाउँदिनँ, किनकि एक्लै भिडियो बनाउनै गाह्रो क्या साथी। त्यो ट्राइपड पनि छन् जस्तो मसँग, तर कस्तो हाइट भएको के अप्ठ्यारो छ, अनि एक्लै त एकदम गाह्रो हुने। अनि रेसिपीहरू सेयर गर्दिनँ, तर जोस मुकबाङ चाहिँ लिएर आउँछौँ होला आज हामीले। अनि हेरिदिनु होला साथीहरू, माया गरिदिनु होला। मैले नि हजुरहरूको हेर्दैछु, अघि नै पनि एक दुईजनाको हेरेँ। अब सर्ट भिडियो हाल्नेहरूको त बरु थोरै थोरै हुन्छ, त्यो हुनै भएन, र लङ भिडियो हाल्नुहुनेहरूको त अब सबै हेर्दा टाइम लाग्छ नि त साथी, त्यही भएर सबैजनाकोमा चाहिँ आइपुग्न पाएको छैन, सबैजनाको कमेन्ट बक्समा। बिस्तारै आउँछ साथीहरू, हेर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.